यो बिजुलीको तार हटाएकोले उज्यालो देखियो अनि कस्तो अचम्म, कति खुल्ला कति उज्यालो भयो अनि रमाइलो लाग्यो कि।
चमत्कारै हो नि हाम्रो लागि त, यो त एक्सपेक्ट नै थिएन कि यस्तो हुन्छ भनेर।
चमत्कार नै भन्नुपर्छ नि यो त। अब सोच्दै नसोचेको अब यति छिटो यति मजाले यति राम्रोसँग भएको छ।
चमत्कार त चमत्कारै भयो नि। अब पहिलाको हेरिकन अहिले हेर्नु न कति खुल्ला छ, हिँड्नलाई सजिलो छ।
कस्तो आनन्द हेर्दाखेरि सहज वातावरण जस्तो देखिन्छ कि न्यु रोडमा हेर्दाखेरि। पहिला जस्तो भिडभाड त्यो एउटा मेला ठेलामा हिँडे जस्तो लाग्ने के।
पहिला त तारहरू पनि थियो नि त, अनि अहिले तारहरू हटाएर अनि राम्रै भयो।
यो एकदम रमाइलो लागिरहेछ, फुटपाथ पनि बढिरहेछ, पोलहरू पनि हटाएको रहेछ, राम्रो छ, रमाइलो छ।
अहिले चाहिँ हेर्नु कस्तो राम्रो छ, आहा मजा छ एकदमै।
तार बिना साइनबोर्डहरूले गर्दाखेरि अनि त्यो नाङ्लो पसल, त्यो सानो सानो पसलले गर्दाखेरि हिँड्दा लड्ला ठोकिएला, कुनै सामान पनि ठोकेर अब यहाँनिर घरसँग पनि पुग्न सक्छ कि नसक्ने भन्ने स्थिति थियो।
रोड हेर्नु त उज्यालो ठोकेला
अहिले सजिलोसँगले हामी आनन्द साथले हिँड्न पाइन्छ, मजाले गफ गरेर चारजना मान्छेहरू हिँड्न पाइन्छ।
एकदमै राम्रो लागेको छ, पहिलाभन्दा धेरै सफा छ। पहिला त सानो थियो, ठोकिँदै ठोकिँदै हिँड्नु पर्थ्यो, अहिले त खुल्ला ठुलो भयो नि त।
है।
सबै गजाङगुजुङ सबै हटेछ, कति राम्रो लाग्यो कि खुल्ला राम्रो।
एकदम राम्रो मान्छे पाएको यो काठमाडौँमा धेरै वर्षपछि एउटा अलिकति मुहार फेरिन सुरुवात भएको ठाउँ बेला भनेको अहिले हो।
उहाँलाई त बिचरा कति गरे हो नि त, गर्नु नदिएर अझै पनि त्यस्तै छ, काहीँ गरेर दिएको छैन। तर जे होस् उहाँले जे ठान्नुहुन्छ जे गर्नुहुन्छ त्यो एउटा दृढ विश्वासका साथ लाग्नुहुन्छ, त्यो नै उहाँको एकदम राम्रो खुबी हो नि त। जनताको सपोर्ट, जनताको भर भएर नै बालेन शाहले यतिको साथ यति गर्न आँट अब सक्नुभयो भनौँ न।
गर्दाखेरि बालेन शाह टिकिरहेछन्।
नभए नेताहरूले त दिँदै दिँदैन नि हाम्रो नेपालमा काम गर्न त।
दर्शकवृन्द, न्यु रोडमा जहाँ जहाँ बालेन शाहले काम गर्न पाए त्यहाँ विकास गरेर देखाइदिए। लामो रस्साकसी बीच अन्तत न्यु रोड फेरिएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 24 मा सानो फुटपाथ र गुजुल्टिएको तार र पोल झिकेसँगै न्यु रोड सुन्दर, आकर्षक र उज्यालो देखिएको छ। फेरिएको न्यु रोड हेर्न र दृश्य कैद गर्न आउनेको भिड लाग्न थालेको छ।
हातमा मोबाइल छ, यो फुटपाथ खिच्दै हिँड्दै हुनुहुन्छ क्या हो?
हजुर हजुर, राम्रो लाग्यो अनि खिच्दै हिँड्या हो।
के राम्रो लाग्यो भन्नुहोस् न।
अनि यहाँ अब अहिले यो सबै तारहरू बिजुलीको तारहरू हटाएर छ, अन्डरग्राउन्डमा छ उज्यालो। अब पहिला त साँघुरो थियो, अहिले चाहिँ एकदम उज्यालो खुल्ला जस्तो लाग्यो। अनि बेग्लै के अर्कै जस्तो लाग्यो, अनि त्यही भएर नि खिचेर हिँड्यो।
यही न्यु रोडमा बारम्बार आइराख्ने तपाईँहरूलाई समेत यो न्यु रोड अर्कै लाग्यो।
अर्कै अब बेग्लै देखियो नि त, अब उज्यालो देखियो। यो अझै यो सफा भइसकेपछि झन् राम्रो देखिन्छ होला।
कुन कुन सिनहरू, कुन कुन दृश्यलाई चाहिँ कैद गर्नुभयो मोबाइलमा?
मैले त यो मेन अहिले त यो बिजुलीको तार हटाएकोले उज्यालो देखियो अनि कस्तो अचम्म, कति खुल्ला कति उज्यालो भयो अनि रमाइलो लाग्यो कि।
है, पोलहरू थियो, पोलहरू पनि हटाए
अनि त्यही भएर पोलहरू हट्यो अनि बाटो पनि अब खुल्ला भयो नि त। अनि यो बाटो पनि बनिसकेको छ। अब नेपालमा यति छिटो काम हुनु भनेको त एउटा आश्चर्यजनक नै हुन्छ नि त।
है।
अब पहिले यो थिएन यस्तो, हाम्रो मेयर साहब आएपछि नै यो सब भएको हो।
पञ्चवर्षीय योजना हुन्थ्यो दिदी पहिला, केही गर्नु पर्यो भने
5 वर्ष मात्र होइन, 14-15 वर्षै हुन्थ्यो। तर अहिले त अब यो मेयर साहब आएपछि त अब एकदम छिटो काम भएको छ अनि साह्रै खुसी लाग्यो।
है।
जे होस् उहाँले चाहिँ त्यो गर्नुभएको छ, अझै उहाँ गर्दै जानुहोस्। उहाँले जति बाधा अडचन आए पनि जनताले चाहिँ साथ दिउन्। सबभन्दा पहिले नेपाली जनताले साथ दियो भने त कसैको यहाँ केही चल्नेवालै छैन नि त।
जनताको साथ छ त दिदी, के लाग्छ तपाईँलाई?
जनताको साथ छ भन्नुपर्छ नि उहाँलाई। जनताको साथ पाएर त उहाँले यति गर्न सक्नु, नभए त नेताहरूले मात्र गर्ने हो भने त उहिले उहाँलाई त कहाँ पुऱ्याइसक्दै सक्थ्यो, उसिटाइसकिहाल्थे नि।
उचिटाइदिन्थे है, नेताहरूको हातमा हुने हो भने त।
नेताहरूको हातमा हुने भने त उहिले हटाइसकिहाल्थे नि उनीहरूले त।
जनताको शक्ति, जनताको सपोर्टले गर्दाखेरि बालेन शाह टिकिरहेछन्
जनताको सपोर्ट, जनताको भर भएर नै बालेन शाहले यतिको साथ यति गर्न आँट अब सक्नुभयो भनौँ न। नभए नेताहरूले त दिँदै दिँदैन नि हाम्रो नेपालमा काम गर्न त।
मेरो तराईको जिल्लाको नजिकको जिल्लाको मान्छे हो, तर उहाँ त हाम्रो कहिले नाम पनि सुनेको थिएन, केही थिएन।
ए छिमेकी जिल्लाको पढ्नुभयो।
यहीँ काठमाडौँ आफू पनि आइयो, उहाँ पनि यहीँ काठमाडौँ के अरे यसो पुरानो जन्मस्थल उहाँ हो भन्ने कुरा मात्रै मोतरी भन्ने कुरा थाहा छ। म धनुषाको हो, तराई।
ए कतिको गर्व फिल हुन्छ सर बालेन शाहलाई आफ्नो ठाउँको भन्दाखेरि?
तर एकदम गर्व फिल हुन्छ। ठाउँको भन्दा पनि विचारको ठुलो कुरा हो क्या यो सर, किनभने हामीले त्यो ठाउँकोसँग मतलब दिनु हुँदैन।
हो
अब मेरो छिमेकीले चाहिँ उठ्यो भन्ने हामी त्यसले जस्तो काम गरे पनि त्यसको विचारमा लाग्ने होइन नि। उसले काम चाहिँ कस्तो गरिरहेछ त्यसमा हेर्ने हो क्या हामीले।
हो।
हजुर, राम्रो भयो अहिले। पहिला हिँड्दा अलिक गुम्म हुन्थ्यो नि त, पुरै तारहरू भएको, अहिले खुल्ला भयो, राम्रो भयो।
ठिक छ, काठमाडौँ महानगरपालिकाले राम्रो गर्यो।
हजुर, राम्रो गर्यो, एकदमै राम्रो गरेको।
मलाई पनि अचम्म लागिरहेछ है, यहाँ हिँड्दाखेरि मान्छे ठोकिएर त्यो पसल राखेर हिँड्नलाई पनि अप्ठ्यारो थियो, अहिले एकदम सजिलो। यसो हेर्दाखेरि हाम्रो विदेशको पारा जस्तो अलिकति त्यस्तो अनुभव जस्तो केही त्यस्तो सम्बन्धी केही हुन थाल्यो कि भन्ने जस्तो अनुभव लाग्न थालेको छ अहिले।
हो, विदेश विदेश जस्तो अनुभव हुन थाल्यो तपाईँलाई।
विदेश जस्तो अलिकति, किनभने फुटपाथ यस्तो अलिकति फैल भएकोले सजिलोसँग हिँड्न पाउने त्यो चाहिँ अलिकति हाम्रो विदेशी पाराको अब बल्ल चाहिँ आउन थालेछ कि अलिकति। एउटै अप्ठ्यारो भनेको मान्छे बाइकहरू गाडीहरू यहाँ साइडमा रोक्थे, तर त्यो राम्रो पनि होइन।
त्यसले भविष्यसम्म एउटा किन न्यु रोड जस्तो हाम्रो मुटु जस्तो ठाउँमा त्यो गर्नु भनेको भविष्यको लागि राम्रो होइन। सुरुमा मान्छेलाई अप्ठ्यारो जस्तो लाग्ने मलाई नै लाग्यो, पार्किङको मैले कहाँ राखेर आएको छु, मलाई नै त्यो अनुभव त भएको छ।
हो, पार्किङको हो।
तर यसो हेर्दाखेरि मैले जस्तो मान्छे सबैले यहीँ राखिदिएपछि त अनि यहाँ मान्छे कहाँबाट हिँड्ने, यो पार्किङ ठाउँ हो कि न्यु रोड हो भन्ने कुरा चाहिँ अलिकति त्यो त्यसमा विचार गर्नुपर्छ सबैले चाहिँ।
हो, हो नि
वास्तवमा यो ठिकै हो भन्ने कुरा चाहिँ अहिले अनुभव हुँदै जाँदो रहेछ।
राम्रो के।
है।
अब हिँड्दा पनि एकदम कम्फोर्टेबल भएर मजाले हिँड्न पाइन्छ नि। बाटो यत्रो चौडा छ हेर्नु न, आफू हेर्नु।
अनुभव कसरी सेयर गर्नुहुन्छ पहिलाको अनुभव, सानो हुँदाको र अहिलेकोमा?
पहिलाको एकदमै गाह्रो, हिँड्न पनि गाह्रो, यताउता मान्छेहरू पनि अब त्यस्तै हुन्छ नि त, अब अलि अप्ठ्यारै हुन्थ्यो कि जे भए पनि हिँड्नलाई। अहिले चाहिँ हेर्नु कस्तो राम्रो छ, आहा मजा छ एकदमै आनन्द हो।
है, नाचौँ नाचौँ दायाँ बायाँ लडीबुडी गरेर हिँड्दा नि हुने भयो होइन
हो हजुर, त्यस्तो लडीबुडी गरे पनि जे गरे पनि भयो, यहाँ त मजाले हिँड्न सजिलो छ
है। भनेको हाम्रो मेयर साहबको काम ठिक छ,
एकदम एकदम कुरै छोडिदियो, त्यो बयानै गर्ने नसक्ने एकदम राम्रो छ।
बयानै गर्न नसकिने खाले चाहिँ के छ उहाँको काम?
यो हेर्नु न पहिला अब होइन होइन, अझै 1-2 वर्षपछि हामी आयो भने अझै राम्रो हुन्छ यो।
मान्छेले त कति विरोध गरिरहेछन् है।
अझै यत्रो यो कति अहिले थोरै त भयो नि यत्रो।
स्टार्टिङ फेजमा छ भनौँ न।
हजुर स्टार्टिङ फेसमा त यत्रो राम्रो भइरहेछ भने चाहिँ अझै 1-2 वर्ष हेऱ्यो भने त अझै राम्रो हुन्छ हाम्रो नेपाल।
कहाँबाट आउनुभयो तपाईँ?
म त इलामबाट।
इलामबाट।
हजुर, हामीले चाहिँ हेरिरहेको थियौँ न्युज, त्यतिखेर थाहा पाएको। राम्रो लाग्यो, पहिला आउँदा भन्दा एकदमै सफा।
टेलिभिजनमा अथवा मोबाइलमा हेरेको र यहाँ अहिले आउँदाखेरि कतिको फरक पाउनुभयो कि उस्तै रहेछ सोचे जस्तै?
होइन, सोचेको भन्दा राम्रो छ।
अहिले अनुभव त राम्रो सजिलो है। पहिला अनुभव चाहिँ अलिक कडा कडा
है, ठोकिने, हिँड्दाखेरि असहज हुने,
ठोकिने अलिक साङ्ग्रो त्यो महसुस हुन्थ्यो।
यता ठोके लाग्यो उता ठोके लाग्यो भन्ने डर हुन्थ्यो।
हो खुलस्त एकदम आनन्द।
अहिले खुलस्त हिँड्न पाउनुभयो।
अहिले त्यो छोरासँग कुरा गर्दैछु, आनन्द अहिले चाहिँ घर आउने रहेछ अहिले भन्ने ठानेको छ अहिले।
ए भनेको तपाईँ खासखुस गर्दै हुनुहुन्थ्यो छोरासँग, मजा आयो है हिँड्दा भनेर है।
मजा आयो।
कस्तो लागिरहेछ न्यु रोडलाई भन्नुहोस् त? अहिले त पोलहरू पनि हटाए हिजो
एकदम राम्रो सफा, बाटो पनि फराकिलो, धेरै राम्रो लाग्यो।
है, कतिको आनन्दित महसुस भइरहेछ यहाँ हिँड्दाखेरि
एकदमै आनन्द। पहिला त सानो थियो, ठोकिँदै ठोकिँदै हिँड्नु पर्थ्यो, अहिले त खुल्ला ठुलो भयो नि त, अनि हिँड्न सजिलो सर हो नि।
है? ड्याममा ठोकिन्थ्यो, सरी भन्थ्यो, जान्थ्यो, आफूलाई दुख्थ्यो होइन
अहिले त सजिलो भयो, ठुलो फराकिलो बाटो भयो। जे होस् राम्रो गर्नुभएछ हाम्रो बालेन सरले है, उहाँलाई धेरै धेरै धन्यवाद हो।
है, राम्रो गर्नुभयो भनेको जस्तो जस्तो उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्छ। काठमाडौँ ललितपुरबाट काठमाडौँ छिर्दाखेरि तपाईँलाई काठमाडौँ कस्तो लाग्छ अहिले
अहिले त एकदम राम्रो खुल्ला आनन्द लाग्छ कि हिँड्दा पनि होइन। पहिला त ठोकी ठोकी हिँड्नु पर्ने, अब हुन्छ नि हतार हतार हुन्छ, सबैलाई हतार यहाँ।
है?
अनि
न्यु रोडमा अब यस्तो भयो उस्तो भयो, चमत्कार गरे बालेनले भनेर समाचार सुन्नु भएको थियो, कस्तो चाहिँ भएको रहेछ? चमत्कार भएको छ त यहाँ
चमत्कार त चमत्कारै भयो नि। अब पहिलाको हेरिकन अहिले हेर्नु न कति खुल्ला छ, हिँड्नलाई सजिलो छ। अब
है?
पार्किङको पनि व्यवस्थित भएको छ, त्यसले गर्दाखेरि चाहिँ सबै राम्रै देख्छु अहिले त, धेरै राम्रो।
हो नि। अब फुटपाथ त आफ्नो ठाउँमा छँदैछ, फुटपाथ सँगसँगै यहाँ पोल थियो, पोल माथि यो बिजुलीको तारहरू गाजाङ गुजुङ।
सबै गजाङगुजुङ सबै हटेछ, कति राम्रो लाग्यो कि खुल्ला राम्रो।